नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ पर्सिदेखि चाहिँ फेरि एउटा राम्रो चाहिँ लघुवित्त सेक्टरको चाहिँ एफपिओ निष्कासन हुँदैछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। सो कम्पनीले चाहिँ कति किता निष्कासन गर्दैछ, त्यसमा हाम्रो चाहिँ कतिजना लगानीकर्ताले चाहिँ सेयर हात पार्न सफल हुनुहुन्छ होला, त्यसमा कति किता दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ, त्यसको नेटवर्क कस्तो रहेको छ, त्यसको इपिएस कस्तो रहेको छ र त्यसमा चाहिँ हामीले कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ र त्यसको चाहिँ अहिलेसम्मको चाहिँ इतिहास कस्तो रहेको छ र यसको कम्पनीको बारेमा चाहिँ डिटेलली मात्रामा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हाम्रो पर्सिदेखि खुल्न गइरहेको कम्पनीको नाम रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यो चाहिँ लघुवित्त सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ, थप सार्वजनिक निष्कासन भनिन्छ जसलाई नेपालीमा, र यसको चाहिँ फर्दर पब्लिक इस्यु भनिन्छ र यसको चाहिँ आह्वान पत्र रहेको छ भने यस कम्पनीको हेड अफिस चाहिँ हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको चाहिँ बनेपा 5 नम्बर वडामा रहेको छ र यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था लिमिटेड रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ कति किता चाहिँ निष्कासन गर्न गइरहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको आह्वान पत्र पनि यहाँ रहेको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ हाल चुक्ता पुँजी करिब, यसको हाल चुक्ता पुँजी करिब 67,11,04,993 रुपियाँको चाहिँ रहेकोमा चाहिँ करिब 1,95,77,300 रुपियाँ बराबरको चाहिँ यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 1,95,773 किता चाहिँ साधारण सेयर चाहिँ सेयर स्वीकृति विवरण पत्र मार्फत सर्वसाधारणमा चाहिँ थप निष्कासन फर्दर पब्लिक इस्युको लागि चाहिँ लगिएको भनेर चाहिँ यसले यहाँ जानकारी चाहिँ प्रदान गरेको छ। यस कम्पनीले चाहिँ कुल करिब 1,95,773 किता चाहिँ निष्कासन गर्न गइरहेको छ एफपिओ। र यसमा चाहिँ तपाईँले कति किता चाहिँ दरखास्त दिनुपर्ने छ अब आवेदन दिँदाखेरि चाहिँ न्यूनतम पनि तपाईँले 10 किता चाहिँ आवेदन दिनुपर्ने भएको छ भने चाहिँ दरखास्त दिन पाउने अधिकतम चाहिँ तपाईँले म्याक्सिमम चाहिँ 1000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र दरखास्तको लागि चाहिँ भुक्तानी गर्नुपर्ने चाहिँ रु 100 रुपियाँ भनेको तपाईँले प्रति किता चाहिँ 100 रुपियाँमा चाहिँ खरिद गर्नुपर्ने छ भनेर चाहिँ यो कम्पनीले चाहिँ यहाँ लेखेको छ है। तपाईँले चाहिँ म्याक्सिमम चाहिँ 1000 कितासम्म आवेदन दिन सक्नुहुन्छ, तर अहिले अत्याधिक मात्रामा चाप पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किताभन्दा चाहिँ खासै धेरै दिइरहनु पर्नेको चाहिँ आवश्यकता चाहिँ यहाँ देखिँदैन। कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यस कम्पनीको नाम चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ भने यस कम्पनी चाहिँ नेपाल कम्पनी ऐन 2063 को ब्याङ्किङ वित्तीय संस्था ऐन 2073 अन्तर्गत चाहिँ यो स्थापना भएको छ भने यस कम्पनीको हेड अफिस चाहिँ बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्लाको चाहिँ बनेपा नगरपालिका वडा नम्बर 5 मा रहेको छ भने कारोबारको मुख्य स्थान भनेको चाहिँ यसको चाहिँ देशभरि चाहिँ विभिन्नवटा शाखा रहेको भनेर देखाएको छ। शाखा चाहिँ कतिवटा छ भन्दाखेरि चाहिँ करिब 91वटा चाहिँ यो कम्पनीको चाहिँ शाखा रहेको रहेछ होइन। यो कम्पनीको बारेमा चाहिँ हाल संक्षिप्त इतिहास र सङ्गठित संस्थाको उद्देश्य भन्ने कुराहरू पनि यहाँ कम्पनीले दिएको छ, त्यसको बारेमा चाहिँ मैले खासै जानकारी गरिनँ। र यस कम्पनीमा चाहिँ अब कति प्रतिशत संस्थापक सेयर रहेको छ, धितोपत्र जारी गर्नुको कारण भनेको चाहिँ यस कम्पनीको चाहिँ यसभन्दा अगाडि चाहिँ यस कम्पनीले चाहिँ करिब 100.70को स्वाप अनुपातमा चाहिँ जनकपुर लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि चाहिँ आफूलाई चाहिँ प्राप्ति गरेको भने यसभन्दा अगाडि चाहिँ यसले जनकपुरलाई चाहिँ प्राप्ति गरेको रहेछ है। संस्थापक सेयर यस कम्पनीमा चाहिँ करिब संस्थापक सेयर चाहिँ 3,47,500 किता साधारण सेयर रहेको संस्थापक सेयर रहेको छ भने सर्वसाधारणतर्फ 1,52,500 किता रहेर जम्मा जम्मी चाहिँ 5 लाख रहेको जनकपुरलाई चाहिँ यसले आफूमा गाभेको रहेछ है। मर्जर पछि चाहिँ यस कम्पनीको चाहिँ साधारण सेयर चाहिँ बढ्यो होइन। त्यसपछि चाहिँ अनि यसले साधारण सेयर बढ्यो र त्यसको सँगसँगै चाहिँ हाम्रो प्रमोटरहरूको सेयर बढ्यो र त्यसलाई चाहिँ 30% न्यूनतम पनि बनाउनु पर्ने चाहिँ नेपालमा नियम रहेको छ। त्यसैलाई गर्नको निम्ति यस कम्पनीले चाहिँ हाल चाहिँ एफपिओ निष्कासन गर्न लागेको है।
कम्पनीको पुँजीको बारेमा कुरा गर्नुपर्दाखेरि कति छ त चुक्ता पुँजी भने अधिकतम पुँजी यस कम्पनीको चाहिँ 80 करोड रुपियाँ रहेको छ भने जसलाई 100% को दरले भाग गर्दाखेरि 80 लाख हुन आउनेछ। र त्यसै गरी जारी पुँजी भनेको यस कम्पनीको 69 करोड रुपियाँ चाहिँ रहेको छ, जसलाई 100 रुपियाँले भाग गर्दाखेरि चाहिँ 69,06,822 रुपियाँ रहेको छ भने त्यसै गरी यस कम्पनीको चुक्ता पुँजी भनेको हाल करिब 67 करोड 11 लाख 4,993 रुपियाँ रहेको छ भने जसलाई 100 रुपियाँले भाग गर्दाखेरि चाहिँ करिब 67,011 लाख रहेको छ। यस कम्पनीमा चाहिँ हाल पुँजीको संरचना कस्तो रहेको छ त भन्ने कुराहरू पनि यहाँ जानकारी दिएको छ। निष्कासन पछिको चाहिँ चुक्ता पुँजी कति हुनेछ भनेको चुक्ता पुँजीमा चाहिँ कति हुनेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ संस्थापक सेयरधनीहरूको चाहिँ करिब 52% हुनेछ भने सर्वसाधारण सेयरधनीहरूको चाहिँ करिब 47.28% चाहिँ यसमा चाहिँ पुँजी संरचना रहने भनेर जनाएको छ। र यस कम्पनीको चाहिँ अब सञ्चालकहरूको नामहरू पनि दिएको छ, सेयर धनीहरूको नाम रहेको छ होइन, सेयर धनीहरू को को रहेको छ, संस्थापक सेयर धनीहरू भनेको यहाँ दिएको छ भनेको चाहिँ। त्यसै गरी चाहिँ सञ्चालकहरू को को रहेको छ भन्दाखेरि श्री ज्ञानेन्द्र प्रसाद पाण्डे चाहिँ अहिलेको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ यहाँको, र उहाँको चाहिँ अनुभवहरू पनि विभिन्न र त्यसै गरी विभिन्न उहाँको विभिन्न कुराहरू पनि यहाँ लेखेको छ। तपाईँले अन्य सञ्चालकहरूको पनि नाम रहेको छ। यो चाहिँ तपाईँले एनएमबी क्यापिटलमा गएर पाउनुहुनेछ है। यो भिडियो लामो भएको कारणले गर्दाखेरि मैले यो सबै यहाँ पढिनँ होइन, मुख्य मुख्य कुराहरू मात्र यहाँ पढ्नेछु। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको नेटवर्थ कति रहेको छ र इपिएस कति रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ हाल यहाँ तपाईँले देख्न सक्नुहुन्छ अपरिष्कृत भनेको चाहिँ यो चाहिँ भेरिफाइड नभएको, अडिट पुरा नभएको चाहिँ आर्थिक वर्ष चाहिँ 81 को पुससम्म चाहिँ सेकेन्ड क्वार्टरसम्म चाहिँ यसको 164 रुपियाँ चाहिँ यसको नेटवर्थ रहेको र यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ 26 रुपियाँ 23 पैसा रहेको भनेको छ। र त्यसै गरी नेटवर्कमा प्रतिफल चाहिँ भनेको यसको 15.99 रहेको छ भने सञ्चित नाफा चाहिँ करिब 1,62,126 चाहिँ हजारमा रहेको भनेर चाहिँ यस कम्पनीले चाहिँ जनाएको छ। र साथीहरू, यस कम्पनीको लागि चाहिँ तपाईँले यहाँ कम्पनीमा रहेका कर्मचारीहरूको बारेमा पनि जानकारी दिएको छ। श्री मनोज कृष्ण उप्रेती चाहिँ यसको अहिले प्रमुख कार्यकारी चाहिँ पदमा रहेको भनेर यहाँ जानकारी दिएको छ भने संस्थापकमा चाहिँ कतिजना हुनुहुन्छ भने संस्थापक समूह सेयरधनी मनोनित निर्वाचित हुने 3 जना र सर्वसाधारणबाट निर्वाचित हुने 3 जना र स्वतन्त्र सञ्चालक चाहिँ 1 जना गरेर चाहिँ 7 जना चाहिँ रहने भनेको छ। कम्पनीको बारेमा चाहिँ यहाँ डिटेलली दिएको छ, कति नाफा घाटा भन्ने कुराहरू चाहिँ। यो चाहिँ भिडियो लामो हुने भएको कारणले मैले खासै यहाँ पढिनँ। अब यसमा चाहिँ साथीहरू तपाईँले कहिलेदेखि आवेदन दिन सक्नुहुनेछ भन्ने कुरा गरौँ होइन, कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ र कति किता आवेदन दिने भन्ने कुरो त मैले अघि नै तपाईँलाई भनिहालेँ। यस कम्पनीमा चाहिँ तपाईँले आवेदन दिन सक्ने मिति चाहिँ यहाँ खुलाएको छ। रेटिङको कुरा गरौँ। रेटिङको कुरा गर्नुपर्दाखेरि सुरुमा चाहिँ यस कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ भने 2063 साल क्रेडिट रेटिङ नियमावली 2063 को नियम 3 मा रही व्यवस्थापन नेपाल धितोपत्र बोर्डको अनुसार चाहिँ क्रेडिट रेटिङ प्रदान इक्रा नेपालले चाहिँ दिल्ली बजार काठमाडौँमा चाहिँ इस्युआ रेटिङ गराई 2081 साल 4 महिना 4 गते इक्रा एनपिआइआर डब्लुए माइनसको चाहिँ रेटिङ प्रदान गरेको छ। यस रेटिङले चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको जोखिम भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू, यस कम्पनीमा चाहिँ अब हामीले कहिलेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले आवेदन दिँदाखेरि साधारण सेयरको चाहिँ बिक्री खुल्ला अवधि चाहिँ निष्कासन खुल्ला मिति चाहिँ 2081 साल 11 महिना चाहिँ 18 गतेसम्म रहेको छ भने निष्कासन मिति फागुन 18 गते तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ भने छिटोमा चाहिँ तपाईँले फागुन 21 गतेसम्म दिन सक्नुहुनेछ र सो समयसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ निष्कासन बन्द हुने मिति चाहिँ 12 महिना 3 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदन दिँदाखेरि चाहिँ तपाईँले मेरो सेयरमा गएर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भनेर चाहिँ त्यसै गरी चाहिँ नजिकै रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि तपाईँले सजिलै गएर चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब धेरै साथीहरूले सोध्नुहुन्छ होला यसमा चाहिँ फरेन इम्प्लोइको कोटा छ कि छैन भन्ने कुरो चाहिँ यो चाहिँ आइपिओ नभएर एफपिओ भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ लोकलसँगै हाम्रो जेनरल पब्लिकसँगै त्यही मितिमा चाहिँ तपाईँले 18 गतेदेखि नै 21 गतेसम्म चाहिँ तपाईँले मेरो सेयरबाट भर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ ढुक्क भएर चाहिँ सँगसँगै भर्नु होला र यसमा चाहिँ फरेन जस्तो कोटा नहुने भएको कारणले गर्दाखेरि चाहिँ रिजल्ट आउँदाखेरि पनि छिट्टै आउँछ होइन। यो चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा अलरेडी लिस्टेड भएको कम्पनी रहेको छ र यसको चाहिँ बजार मूल्यकै कुरा गर्ने हो भने करिब अहिले 1021 रुपियाँमा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ ढुक्कसँग चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुनेछ हैन। यस कम्पनीको हाई र लोको कुरा गर्ने हो भने चाहिँ करिब एक वर्षमा सबैभन्दा मूल्य बढी पुगेर चाहिँ करिब 1250 रुपियाँसम्म पुगेको थियो भने त्यसै गरी लोको कुरा गर्ने हो भने करिब 541मा रहेको छ भने 120 दिनको एभरेज चाहिँ करिब 950को आसपासमा रहेको छ। र मैले इपिएस अघि नै भनिहालेँ, यसको 26 रुपियाँ रहेको छ, जुन चाहिँ एकदम राम्रो रहेको छ है। साथीहरू, यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीको चाहिँ तपाईँले चाहिँ यसको सम्पूर्ण जानकारीहरू लिनु परेको खण्डमा चाहिँ तपाईँले बिक्री प्रबन्धक निष्कासन धितोपत्र निष्कासन बिक्री प्रबन्धक एनएमबी क्यापिटलको चाहिँ वेबसाइटमा गएर पनि लिन सक्नुहुनेछ। र साथीहरू, यस कम्पनीको चाहिँ बोनस हिस्ट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि पनि एकदम राम्रो रहेको छ हैन। यस कम्पनीले आफ्नो सेयर होल्डरहरूलाई चाहिँ एकदम राम्रो मात्रामा चाहिँ बोनस दिएको छ। आर्थिक वर्ष 79-80मा चाहिँ करिब 7% बराबरको बोनस दिएको थियो भने 78-79मा चाहिँ करिब 22% बराबरको, त्यसै गरी 77-78मा करिब 25% बराबरको बोनस सेयर दिएको थियो भने त्यसै गरी 76-70मा करिब 12% र त्यसै गरी 75-76मा चाहिँ करिब 26% बराबरको चाहिँ यस कम्पनीले बोनस सेयर होल्डरलाई आफ्नो सेयर होल्डरलाई बाँडेको थियो भने त्यसै गरी 74-75मा चाहिँ करिब 20% बराबरको चाहिँ बोनस सेयर चाहिँ आफ्नो सेयर होल्डरलाई दिएको थियो भने यस कम्पनीको करिब 26%को बोनस सेयर भएको कारणले गर्दाखेरि तपाईँले यो कम्पनीलाई चाहिँ पाउनुभएको खण्डमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ, किनकि यसको राम्रो मात्रामा चाहिँ डिभिडेन्ड हिस्ट्री भएको कारणले गर्दाखेरि पनि यो कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो कम्पनीमा चाहिँ यहाँ जनाएअनुसार चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ 100 रुपियाँ अङ्कित दरमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने आवेदन चाहिँ तपाईँले मेरो सेयरको वेबसाइटबाट पनि दिन सक्नुहुनेछ भने कुनै पनि नजिक रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्ने कुरा चाहिँ जानकारी दिएको छ। र यस कम्पनीको बारेमा चाहिँ यहाँ यस कम्पनीको कति लगानी रहेको छ, कति घाटा रहेको छ भन्ने आदि इत्यादि विभिन्न कुराहरू चाहिँ यहाँ रहेको छ। भिडियो लामो हुने भएको कारणले गर्दाखेरि मैले यो कम्पनीको बारेमा चाहिँ त्यस्तो धेरै डिटेलली भनिनँ, मुख्य मुख्य बुँदाहरू चाहिँ मैले तपाईँलाई प्रस्तुत गरेँ हैन। अब यस कम्पनीको नेटवर्थ भनेको चाहिँ विगत 3 वर्षदेखि चाहिँ नेटवर्थमा कति औसत प्रतिफल आएको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 17.13% बराबरको चाहिँ यस कम्पनीले चाहिँ आफ्नो राम्रो मात्रामा चाहिँ प्रतिफल प्रदान गरेको भन्ने कुरो चाहिँ यसले चाहिँ घोषणा गरेको छ है साथीहरू। सोको बारेमा चाहिँ अब डिटेलली चाहिँ यही कुराहरू रहेको छ। र साथीहरू, यो कम्पनीको बारेमा चाहिँ तपाईँको के धारणा छ हैन, यसमा लगानी गर्ने नगर्ने तपाईँले के निर्णय लिनुभएको छ सोको बारेमा चाहिँ अवश्य मात्र कमेन्ट गर्नुहोला। र यो एफपिओ भएको कारणले गर्दाखेरि तपाईँले अनिवार्य रूपमा चाहिँ तपाईँले आवेदन दिनुहोला। मात्र रु 1000 रुपियाँ पर्ने कम्पनी मात्र तपाईँ 100 रुपियाँ अङ्कित दरमा चाहिँ पाउँदै हुनुहुन्छ भने यो सेकेन्डरी मार्केटमा चाहिँ अलरेडी लिस्टेड भएको कम्पनी हो। त्यस कारणले गर्दा सम्पूर्ण लगानीकर्ताहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले नबिर्सिकन चाहिँ आवेदन दिनुहोला र कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यसमा लगानी गर्ने नगर्ने तपाईँको के चाहना छ र अवश्य कमेन्ट गर्नु। भिडियोहरू साथ दिनुभएको भने तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।